दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरायसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दाखेरि निश्चित दूरी कायम राख्न ठिक हुनेछ। कुनै समस्या छ भने अभिभावक समक्ष प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने पनि मन मिल्ने साथीलाई बताउँदा ठिक हुनेछ। खिसीटिउरी गर्ने वा प्रतिद्वन्द्वीहरूले आज राजनीतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ, तर आफ्नो साझेदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मीको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिएला, तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा भने बाधा पुग्न सक्छ। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ, तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय भने बिग्रिन सक्छ। सचेत रहनुहोला। कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्ति हुनेछ। नवीन रोजगारी र नयाँ कारोबारप्रति आकर्षण देखिनेछ। नचिताएको काम पुरा हुने दिन रहेको छ आजको दिन। वृष राशिको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ परियोजना र काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप र क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। पारिवारिक बन्दोबस्ती र व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यक पर्न सक्छ। पतिबाट कुनै पत्नीबाट अथवा पतिबाट उपहार र भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुन सक्छ। मेहनत र बौद्धिक कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विचार र विद्वान र चनाखो साबित बन्न सकिएला। गुरुजनबाट स्याबासी पाउन सकिनेछ। मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल आज 75% रहेको छ भने आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने उत्तम फलदायी दिन रहेको छ। सपनाको झिल्को आजको दिन निभ्यो भने प्रगति र विकासमा सदैव बन्द हुने द्वारहरू बन्द हुन्छन् भन्ने चेतना राखेर आज कर्म क्षेत्रमा अगाडि बढ्नुपर्ने दिन रहला। मनोउन्नति र व्यक्तित्व विकासका लागि प्रयत्न गर्ने दिन रहेको छ आज। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। घुमघाममा जाने र मस्ती गर्ने योजना बन्न सक्छ, तर जिद्दी र हटलाई त्याग्नुहोला, नत्र ससाना कुराले विवाद निम्त्याउन सक्छ। कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन उदासीन हुने र जीवन शक्तिमा कमी भएको अनुभूति हुन सक्छ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हो। लगानी गर्दा जोखिम र सङ्कटको बारेमा चिन्तन गरेर अगाडि बढ्नुहोला। व्यवसायमा मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सकिएला। परिस्थितिलाई बुझेर चल्न जान्नुपर्ने दिन रहेको छ, किनकि सोचभन्दा बढी खर्च हुन सक्ने भएकाले बजेटलाई सन्तुलनमा राखेर सम्बन्धलाई समेत आपसी समन्वयमा अगाडि बढाउनुहोला। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी बुट्टे रङ रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर जग्गा व्यवसायीहरूले कुनै लाभदायक सम्झौता गर्न सक्नेछन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क नछोड्नुहोला। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिनुपर्ने समय रहेको छ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ आजको दिन। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी धेरै मेहनत गरेमा मात्रै आजको दिन आफ्नो पक्षमा नतिजा प्राप्त हुनेछ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देवपूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता बढ्ने दिन रहेको छ। कुनै पुरस्कार वा सामान अथवा कुनै नयाँ खालका चाहिँ मान सम्मान प्राप्त गर्ने दिन रहेको छ भने कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा पनि छलफल हुन सक्छ। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तापनि आपसी समन्वय र तालमेलमा कायमै रहनेछ। धैर्य र संयम भएर काम गर्न सके सानो लापरवाहीबाट पनि आज ठुलो नोक्सानी हुन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्मादिदेभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कार्यप्रति अभिरुचि जाग्ने दिन रहेको छ। भ्रम, चिन्ता र शङ्काको निवारण हुनुका साथै विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ सिक्ने मनासाय राख्दछ तिनीहरूको प्रयास सफल हुनेछ, प्रशंसनीय हुनेछ। मान्यजन र वरिष्ठ व्यक्तिसँग निकटता बढ्ने दिन र कर्मप्रति समर्पित भइने दिन रहेको छ। प्रतिष्ठामा समेत वृद्धि हुनेछ। दिन दुखी, रोगी र पाको व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि एउटा छुट्टै अनुभूतिको आभास हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन विशेषतः तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि जागृत भएर जान सक्छ। आजको कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिएला। शरीरमा थकान र उत्साहमा कमी आउने समय रहेको छ, तथापि आफूलाई सक्दो प्रसन्न तुल्याउनुहोला, किनभने आज आफ्नो लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला हौसला आवश्यक पर्दछ। महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै कुनै सही छाप वा कागज पत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा फस्न सकिन्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहस्पति नमः भन्ने मन्त्रलाई 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समययापन गर्ने र कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। सानातिना झन्झट र विवादबाट जोगिनुपर्ने समय रहला। ससाना कुरामा दिक्क लाग्न सक्छ। घरमा सम्पर्क गरी जीवनसाथी अथवा आफ्ना घर परिवारको सदस्यको खै खबर बुझ्नुपर्ने दिन रहेको छ। भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय रहनेछ आजको दिन। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्दा फाइदाजनक हुनेछ आजको दिन। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क रातो, शुभ रङ रातो, शुभ अङ्क 7 र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, काम गर्नु पूर्व, कामको थालनी गर्नु पूर्व ओम कुल पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अर्काका कुरा सुनेर पार्टनरको दिनचर्या, जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रमसँगै जाने वातावरण बनाउनुहोला। नियमित कामधन्दा र दैनिक सञ्चालनमा फुर्सद भएको अनुभूति हुनेछ। प्रयास गरेमा आज चलिरहेको आर्थिक समस्या हल गर्ने बाटाहरू खुल्नेछन्। स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेसिनरी, ढुवानी सम्बद्ध कारोबारीहरूका लागि उत्तम फलदायी दिन रहेको छ। तर कार्यक्षेत्रमा भने विभिन्न चुनौती र सङ्घर्ष भने झेल्नुपर्ने हुन सक्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गरेको कुनै पनि साधनाले पूर्णता पाउनेछ। नजानेको अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो होला। कसैप्रति अलिक बढी आकर्षण हुन पुग्न सकिएला, तर यति बेला आफ्नो विचार र भावना माथि नियन्त्रण गर्नु समुचित हुनेछ। बौद्धिक कौशलताको प्रयोग गरी चलाखीपूर्ण काम गर्दा अतिरिक्त पैसा हातलागी हुन सक्छ। बौद्धिक कौशलता अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउन सकिएला। समस्यामूलक कुनै काम छ भने सिनियर स्टाफहरूको नभई जुनियर साथीहरूको सहयोग लिँदाखेरि कार्य सिद्धि हुनेछ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।